नमस्कार, प्राइम समाचारमा स्वागत छ। म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। केपी शर्मा ओलीको निर्वाचन लक्षित अभियान तीव्र, आपराधिक तत्त्वहरूले आफूमाथि विभिन्न आरोप लगाएको जिकिर। देश विकासमा एमाले सबैभन्दा धेरै काम गरेको दावी। विश्व साम्राज्यवादले लोकप्रियतावाद प्रस्तुत गर्दै लोकतन्त्र र समाजवाद विरुद्ध प्रहार गरेको प्रचण्डको भनाई, नयाँ दलहरूसँग कुनै विचार र एजेन्डा नभएको आरोप। वीरगञ्जमा भन्सार छलीका सामान छापा मार्न गएको भन्सार कार्यालय र एपीएफको टोलीमाथि आक्रमण, 3 जना घाइते, 5 लाख मूल्य बराबरको कपडा बरामद। क्षमताभन्दा बढी ढुवानी सञ्चालन गर्ने सवारी साधनलाई कारबाहीको दायरामा ल्याउन यातायात व्यवसायीको माग, भार वहन क्षमतामा एकरूपता कायम गर्न दबाव। र आइसिसी टी20 पुरुष विश्वकपको डेब्यू खेलमा इटली पराजित, स्कटल्यान्ड 73 रनले विजयी, जिम्बाब्वे र ओमान बीचको खेल जारी। समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आपराधिक तत्त्वहरूले आफूमाथि विभिन्न आरोप लगाउने गरेको बताएका छन्। सोमबार झापाको गौरीगञ्जमा स्थानीय मतदातासँगको छलफलका क्रममा अध्यक्ष ओलीले भाद्र 23 र 24 गते जेनजीहरूको आन्दोलनमा आपराधिक तत्त्वहरू घुसेर विध्वंस मचाएको र तिनै आपराधिक तत्त्वहरूले उल्टै आफूमाथि गोली चलाएर मान्छे मारेको आरोप लगाउने गरेको बताए। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा आफूले कसैलाई पनि गोली चलाउन आदेश नदिएको दोहोर्याउँदै अध्यक्ष ओलीले संसद भवन सिंहदरबार जलाउने कोसिस गरेर प्रहरीलाई गोली चलाउने वातावरण आपराधिक तत्त्वहरूले नै बनाएको धारणा राखे। उनले आफूले राजीनामा दिएपछि 54 जनाको मृत्यु भएको उल्लेख गरे। ओलीले मुलुकको विकासका लागि एमाले सबैभन्दा धेरै काम गरेको दावी गरे। गोबर र गोइठा बाल्नुपर्ने अवस्थाबाट विकास गरेर बिजुली बाल्ने अवस्थामा पुग्नुपर्छ भन्दा केहीले तोडमोड गरेको भन्दै उनले आपत्ति जनाए।
माथि लुट्न पठाइदिने, माथिल्लो तलामा तलबाट आगो लगाइदिने, मान्छे निस्किन नपाएर 54 जना मान्छेहरू त्यसरी मरेका छन्। आगलागी गरेका ठाउँबाट, लुट्न गएका ठाउँबाट मरेका छन् त्यसरी। कतिपय जेल फोडेर भाग्दाखेरि लुट्या मरेका छन्। मैले प्रधानमन्त्री त छोडेपछि त्यसपछि मरेका छन् ठुलो सङ्ख्यामा। मैले प्रधानमन्त्री छोडेपछि 54 जना मरेका छन् प्रधानमन्त्री छोडेपछि। देशमा आगजनी गर्ने वातावरण बनाउनका लागि लगेर तोडफोड गर्ने, संसद भवन जलाउने, सिंहदरबार जलाउने कोसिस गरेर प्रहरीमाथि आक्रमण गर्ने गराउने काम गरेर विद्यार्थीलाई छेकेर अगाडि लगाएर गोली चलाउने वातावरण बनाएर यसरी परिस्थिति बिगार्ने काम तिनै अपराधीहरूले गरे। म यसमा धेरै केही भन्न चाहन्न। हामी सबैलाई थाहा होला, कमसेकम प्रधानमन्त्री बन्दुक बोकेर हिँड्दैन, प्रधानमन्त्रीले गोली चलाउने आदेश दिने नदिने केही पनि गर्दैन। उनीहरूसँग आफै आदेश हुन्छ, अप्ठ्यारो पर्यो भने गोली चलाउने भन्ने। कमसेकम तपाईँहरूलाई त विश्वास होला, मैले बच्चा बच्ची मार्ने आदेश दिने होइन। म बच्चा बच्चीलाई अत्यन्त माया गर्छु, युवाहरूलाई माया गर्छु। तर उल्टो यहाँ त जसले सबभन्दा बढी बच्चा बच्चीलाई जिन्दगीभरि माया गरेको छ, जसले जिन्दगीभरि युवाहरूलाई माया गरेको छ, युवाहरूको उत्थान कसरी गर्ने भन्ने अभियान चलाएको छ, उही मान्छेलाई बच्चा बच्ची मारेको आरोप।
उनले नेपालमा ग्यास उत्खनन भइसकेको भन्दै अब त्यसलाई सदुपयोग गरेर घर घरमा पाइपबाट वितरण गर्नुपर्ने बताए। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार रहेका ओली पछिल्लो समय झापामा स्थानीयसँगको छलफलमा केन्द्रित भएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले लोकप्रियतावाद मार्फत विश्व साम्राज्यवादले नेपालको लोकतन्त्र विरुद्ध प्रहार गर्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। काठमाडौँ 5 मा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले त्यसको प्रतिवाद गर्न नयाँ संकल्पका साथ अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताए। उनले नयाँको नाममा सामाजिक सञ्जालमा स्टन्ट गरेर केही नहुने स्पष्ट पारे।
राष्ट्रिय एकताको शक्तिका रूपमा यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको पहिचान र अधिकारको वाहकको रूपमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वाहकको रूपमा यो पार्टी फेरि एकचोटि जनताको आशा, र भरोसाको केन्द्र हुँदै जान थालेको छ। बीचमा धेरै खालका बहसहरू भए, विचार, राजनीति, सिद्धान्त, इतिहास, विरासत भए पनि नभए पनि सोसियल मिडियामा चाहिँ स्टन्ट गरेकै भरमा पपुलिजम, एउटा लोकप्रियतावाद, जसरी विश्व प्रतिक्रियावादले भन्छु म, विश्व साम्राज्यवादले विभिन्न देशमा लोकप्रियतावादलाई, पपुलिजमलाई प्रस्तुत गर्ने र अनि लोकतन्त्रका विरुद्ध, समाजवादका विरुद्ध प्रहार गर्ने गरेको छ। नेपालमा पनि त्यही अन्तर्राष्ट्रिय फेनोमेना, इन्टरनेसनल जे फेनोमेना हो त्यसैलाई रिपिट गर्ने र यहाँ लोकतन्त्रमाथि प्रहार गर्ने अहिलेको भूराजनैतिक चलखेल जस्तो छ त्यसबाट यहाँ हस्तक्षेप गर्ने कोसिस भएको छ। त्यसको प्रतिवाद गर्नको लागि पनि हामीलाई एउटा नयाँ सङ्कल्प, नयाँ समीक्षासहित फेरि राष्ट्रको निम्ति र जनताको निम्ति समर्पित रूपले लाग्ने तागत चाहिएको छ र हामीले त्यही तागत सृष्टि गर्ने उद्देश्यले नै नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्दै अगाडि बढेका छौँ। र मलाई खुसी छ कि अहिले देशैभरि बिस्तारै दिन प्रतिदिन यो पार्टीप्रति, यसका नीतिहरूप्रति, योजनाहरूप्रति हामीले विकास निर्माणका पक्षमा, सुशासनका पक्षमा, भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक विकास र समृद्धिको उत्पादन र रोजगारी सृष्टि गर्ने कुरामा हामीले जुन नीति, योजना र कार्यक्रम अगाडि सारेका छौँ, यो प्रति जनतामा फेरि एकचोटि आशा र भरोसा बढ्दै गएको छ।
सामाजिक सञ्जालमा फन्डा गर्नेहरूसँग कुनै योजना र एजेन्डा नभएको उनको दावी छ। विश्व साम्राज्यवादले विभिन्न देशमा लोकप्रियतावाद प्रस्तुत गर्दै लोकतन्त्र र समाजवाद विरुद्ध प्रहार गरेको उनको आरोप छ। प्रचण्डले नेपाली कम्युनिस्ट पार्टीसँग नै नयाँ विचार र एजेन्डा रहेको दोहोर्याए। गणतन्त्र, संघीयता र सामाजिक न्याय जस्ता विचार अहिले पनि नयाँ रहेको र त्यसको नेतृत्व नेकपाले नै गरेको उनले जिकिर गरे। रौतहट क्षेत्र नम्बर 4 का आम जनता पार्टीबाट उम्मेद्वार बनेका लोकप्रिय पत्रकार ऋषि धमलाले चुनावी अभियानलाई तीव्रता दिएका छन्। धमलाले रौतहटका ग्रामीण बस्तीमा पुगी स्थानीयको समस्याका बारेमा प्रत्यक्ष जानकारी लिएका छन्। उनले रौतहटको विकास निर्माण र स्थानीयको समस्या समाधान आफ्नो प्रमुख एजेन्डा भएको बताएका छन्। ग्रामीण बस्तीमा पुग्दा उनले प्रत्यक्ष देखेका र भोगेका समस्या समाधान गर्ने मतदातालाई विश्वास दिलाएका छन्। ज्येष्ठ नागरिकहरूले वृद्ध तथा सामाजिक सुरक्षा भत्ताका लागि निकै कष्ट गर्नु परेको भन्दै गाउँ गाउँमै सुरक्षा भत्ता वितरण गर्ने वातावरण मिलाउने जनाए।
देशमा ज्येष्ठ नागरिकहरूलाई कति ठुलो समस्या छ, कति पीडा छ। ज्येष्ठ नागरिकहरूले भनेको बेलामा भत्ता पाउँदैनन्। हिजो पनि उहाँ ब्याङ्कमा जानुभयो, भत्ता पाउनु भएन। ज्येष्ठ नागरिक भत्ता लिनको लागि पनि उहाँलाई कति गाह्रो छ। हेर्नुहोस्, अस्वस्थ मान्छे आज आफू तपाईँलाई हेर्नुहोस् है, उहाँको आँखाबाट आँसु आइरहेछ। हेर्नुहोस्, यस्तो ज्येष्ठ नागरिकलाई कति समस्या छ जान गाउँबाट ब्याङ्कमा। त्यसैले ज्येष्ठ नागरिक भत्ता अब घर घरमै पुर्याउनुपर्छ, हामी त्यसमा लाग्नेछौँ।
घर दैलो कार्यक्रममा रहेका धमलाले वृद्धहरूको समस्यालाई सहयोग गर्दै आफ्नै गाडीमा राखेर वृद्ध भत्ता लिनका लागि ब्याङ्कसम्म पुर्याउने व्यवस्था गरेका थिए।
कति दुःख छ, ज्येष्ठ नागरिकले पैसा पाउँदैन। हेर्नुहोस् उहाँको हालत, यसरी लिएर जानुपर्छ पैसाको लागि। म अब व्यवस्थापन गर्छु ज्येष्ठ नागरिकको घर घरमा पैसा डाइरेक्ट। हाम्रो अभियान सुरु हुन्छ, उहाँको घरमा पैसा लिएर आउँछु। है, ढुक्क हुनुहोस्। हेर्नु त,
धमलाले वृद्ध भत्ता लिन जानका लागि बैलगाडामा बसेका वृद्धहरूलाई गाडीमा राखेर सहजता दिलाएका थिए। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष संयुक्त अधिराज्य बेलायती सेनाका मेजर जनरल जेरल्ड एम स्ट्रिमक्लेन्ड सहितको टोलीले गोर्खा ब्रिगेडको वार्षिक प्रतिवेदन प्रस्तुत गरेको छ। सो अवसरमा राष्ट्रपति पौडेलले अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र संयुक्त अधिराज्यले विकास, मानव कल्याण र शान्तिसँग सम्बन्ध राख्ने विषयहरूमा सहकार्य गर्दै आएको र दुवै राष्ट्रहरूले राष्ट्रसङ्घीय शान्ति सेना मार्फत विश्व शान्ति स्थापना बारे समान धारणा राखिरहेको उल्लेख गरे। उनले नेपाल र संयुक्त अधिराज्य बीच सदियौंदेखि घनिष्ठ सम्बन्ध रहिआएको उल्लेख गर्दै एक महत्त्वपूर्ण विकास साझेदार समेत रहेको संयुक्त अधिराज्यले नेपालको विकासमा निरन्तर आएको सहयोगको लागि धन्यवाद व्यक्त गरे। उनले ब्रिटिस गोर्खाले आफ्नो प्रशंसनीय कार्यहरूको माध्यमबाट नेपाल र बेलायत बीच द्विपक्षीय सम्बन्ध थप मजबुत बनाएकोमा खुसी व्यक्त गर्दै संयुक्त अधिराज्यमा नेपालीहरूको उपस्थितिले दुई देशबीच रही आएको जनस्तरको सम्बन्ध थप सुदृढीकरण आफूहरूको ठम्याइरहेको पनि उल्लेख गरेको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। उनले पूर्व ब्रिटिस गोर्खाका केही जायज गुनासाहरू सम्बोधन गर्न कूटनीतिक तहमा छलफल भइरहेको र यो विषय द्विपक्षीय संयन्त्रको माध्यमबाट छिट्टै टुङ्गोमा पुर्याउन उचित हुने आफूलाई लागेको बताए। वीरगञ्ज महानगरपालिका आदर्श नगर स्थित एक स्टोरमा छापा मार्न गएको भन्सार र सशस्त्र प्रहरी बलको संयुक्त टोलीमाथि स्थानीयले आक्रमण गरेका छन्। बिहान करिब 10:30 बजे विशेष सूचनाको आधारमा आदर्श नगर स्थित मदन प्रसाद गुप्ताको घरमा अवैध रूपमा भन्सार छली लुकाई छुपाई राखिएको सामान छापा मार्न गएको संयुक्त टोली परिचालन गरिएको थियो। सशस्त्र प्रहरी नायब उपरीक्षक विकास अधिकारीको कमान्डमा 10 जना, पर्साबाट इन्सपेक्टर सापकोटाको कमान्डमा 9 जना, साथै वीरगञ्ज भन्सार कार्यालयका तथ्याङ्क अधिकृत भागीरथ रौनियारको कमान्डमा 2 जनाको संयुक्त टोली परिचालित भएको थियो। सामान लोड गर्ने क्रममा स्थानीय 20-25 जनाको समूहले अचानक ढुङ्गा मुढासहित आक्रमण गरेपछि स्थिति तनावग्रस्त बनेको सशस्त्र प्रहरीले जनाएको छ। ढुङ्गा मुढाबाट बागमती प्रदेश FAA 0125 नम्बरको गाडीको अगाडिको सिसा फुटेको छ। एपीएफको स्कर्पियोमा पनि क्षति पुगेको बताइएको छ। स्थानीयको आक्रमणबाट सशस्त्र प्रहरी वरिष्ठ सिपाही मोहम्मद मुस्ताक अलीको बायाँ हातमा चोट लागेको र उनको मोबाइल फोन खोसेर लगिएको, सशस्त्र प्रहरी हवलदार जितेन्द्र प्रसाद सहानीको बायाँ गोडामा चोट लागेको तथा नम्बर 13 गण पर्सामा कार्यरत सशस्त्र प्रहरी सहायक हवलदार जितेन्द्र पासवानको टाउकोमा चोट लागेको छ। संयुक्त टोलीले करिब 5 लाख मूल्य बराबरका भन्सार छलीका 5 पोका कपडा बरामद गरेको छ। सुरक्षा टोलीमाथि आक्रमणमा संलग्नको पहिचान गरी आवश्यक कानुनी कारबाहीका लागि स्थानीय प्रशासन र प्रहरीसँग समन्वय भएको सशस्त्र प्रहरी बलले जनाएको छ। घटनामा 3 जना सशस्त्र प्रहरी घाइते भएका छन् भने सवारी साधन तोडफोड भएको छ। जेनजी नवयुवा आन्दोलनमा भएको अकल्पनीय जनधनको क्षतिबारे तथ्य पत्ता लगाउन गठित उच्चस्तरीय जाँचबुझ आयोगले छानबिन पूरा गरी रायसहितको प्रतिवेदन बुझाउने तयारी गरेको छ। 5 महिनाको छानबिनपछि आयोगले दोषीमाथि कारबाहीको किटानी रायसहित यही साता सरकारलाई प्रतिवेदन बुझाउने तयारी गरेको हो। जेनजी आन्दोलनमा भएको हिंसात्मक घटनाको छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन सरकारले गत असोज 5 गते पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। आयोगमा नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एआईजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य छन्। जाँचबुझ आयोगलाई काठमाडौँ लगायत मुलुकभर विभिन्न भागमा प्रदर्शनका क्रममा भएका भौतिक एवं मानवीय क्षतिको छानबिन गर्ने कार्यादेशसहित 3 महिना समयावधि तोकिएको थियो। आयोगलाई तोकिएको समयभित्र जाँचबुझ पूरा नभएपछि सरकारले गत पुस 3 गते 1 महिना म्याद थपेको थियो। त्यो अवधिमा छानबिन प्रतिवेदन लेखन लगायत काम पूरा नभएपछि गत माघ 2 गते दोस्रो पटक 20 दिन आयोगको म्याद थपिएको थियो। यही माघ 29 गते समयावधि सकिनु अघि नै छानबिन प्रतिवेदन सरकारलाई बुझाउने तयारी भइरहेको जाँचबुझ आयोगका सदस्य तथा प्रवक्ता शर्माले जानकारी दिए। घटनामा प्रत्यक्ष र अप्रत्यक्ष संलग्न 200 भन्दा बढी व्यक्तिसँग बयान तथा सोधपुछ र पक्षहरूको विश्लेषण सहितको प्रतिवेदन लेखन अन्तिम चरणमा रहेको छ। आयोगले भदौ 23 र 24 गतेको जेनजी आन्दोलन हिंसात्मक हुँदा नवयुवासहित 76 जनाको ज्यान गएको थियो। 2429 जना घाइते भएका थिए। आयोगले घटनामा प्रत्यक्ष तथा अप्रत्यक्ष भनी आरोप लागेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, चारवटै सुरक्षा निकायका प्रमुख, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, जिल्ला प्रशासन कार्यालयका तत्कालीन प्रमुख सहितका व्यक्तिसँग बयान लिइसकेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले क्षमताभन्दा बढी ढुवानी सञ्चालन गर्ने सवारी साधनलाई कारबाहीको दायरामा ल्याउन माग गरेको छ।
यातायात व्यवस्था विभागमा ज्ञापन पत्र बुझाउँदै महासंघले केही ढुवानी सञ्चालन गर्ने सवारी साधनले भारवहन क्षमता अत्यधिक कायम गरी सञ्चालन गर्दै आएको भन्दै कारबाहीको दायरामा ल्याउन माग गरेको हो। मालवाहक सवारी साधन सिनो कम्पनीको ट्रकलाई भारवहन नियमन सम्बन्धी निर्देशिका विपरीत बढी क्षमता कायम गर्ने काम सरकारी निकायबाटै भएकाले गम्भीर ध्यानाकर्षण भएको महासंघले जनाएको छ। राज्यको निर्देशिका बमोजिम सञ्चालन भइरहेका सवारी साधनलाई विस्थापित हुने गरी सिनो कम्पनीको ट्रकलाई कायम गरिएको बढी भारवहन क्षमताको स्वीकृति तत्काल खारेज गर्न माग गर्दै विभागमा ध्यान आकर्षण गराइएको महासंघका सदस्य गोकर्ण पराजुलीले जानकारी दिए। उनले सबै प्रकारका मालवाहक सवारी साधनको भारवहन क्षमतामा एकरूपता कायम गर्नुपर्ने बताए।
हाम्रा सवारी साधनहरू, मालवाहक सवारी साधनहरू सडकमा गुड्ने क्रममा विभिन्न प्रकृतिका नभएका एउटै प्रकृतिका मालवाहक सवारी साधनहरूले एउटै प्रकृतिको भारवहन क्षमता नबोकिकन नपाइकन विभिन्न प्रकृतिका भारवहन क्षमता पाउने काम भएको कारणले गर्दाखेरि यसलाई एकरूपता गर्नु पर्यो भन्ने हाम्रो जोरदार मागका सहित हामीले ज्ञापन पत्र बुझाएका छौँ। र यसलाई हिजो पर एक्सल 10.2 टन भन्ने जुन मापदण्ड थियो त्यसलाई टेकेर जानु पर्यो भन्ने हाम्रो विभागको ध्यान आकर्षण गरायौँ हामीले।
त्यस्तै महासंघले देशभर तौल पुललाई डिजिटल बनाउनु पर्ने र क्षमताभन्दा बढी भार वहन गर्ने सवारी साधनलाई कारवाही गर्नुपर्ने माग गरेको उल्लेख गरे। निर्वाचन आयोगले आम मतदातालाई निर्वाचनका बारेमा जानकारी गराउने उद्देश्यका साथ मतदाता शिक्षा कार्यक्रमलाई तीव्र रूपमा अगाडि बढाएको छ। मतदातालाई मताधिकारका लागि सचेत गराउने तथा सही मतका लागि प्रशिक्षित गर्ने उद्देश्यले निर्वाचन आयोगले डिजिटल प्लेटफर्ममा निरन्तर सचेतना सामग्री सम्प्रेषण गरिरहेको छ। मतदातालाई सही र वास्तविक सूचना प्रदान गर्ने तथा मतबदर हुने अवस्थालाई कम गर्न शिक्षा कार्यक्रम अगाडि बढाइएको आयोगले जनाएको छ। डिजिटल प्लेटफर्ममा भइरहेको सचेतनालाई आयोगले वडा स्तरमा पुर्याउने लक्ष्यसहित यही माघ 19 गतेदेखि मतदाता शिक्षा सम्बन्धी विशेष कार्यक्रम स्वीकृत गरी कार्यान्वयन गरिरहेको छ। स्वीकृत कार्यक्रम अनुसार प्रत्येक स्थानीय तहका हरेक वडामा एक एक स्वयंसेवक परिचालन हुनेछन्। सम्बन्धित निर्वाचन कार्यालयबाट छनौट प्रक्रिया अघि बढाउने गरी स्थानीय स्तरमा कार्यरत बाल विकास सहजकर्ता वा मातृ शिशु कार्यकर्ता वा स्थानीय स्वास्थ्य स्वयंसेविका वा सामुदायिक अध्ययन केन्द्रका परिचालक मध्येबाट स्वयंसेवक छनौट गर्ने विधि तय गरिएको छ। मतदाता शिक्षा सामग्री उत्पादन र प्रभावकारी परिचालनका लागि सरकारी स्वामित्वमा रहेका सञ्चार माध्यम तथा विभिन्न क्षेत्रका नियामक निकायसँग पनि सम्झौता सम्पन्न भएको छ। हुलाकी राजमार्ग अन्तर्गत सिराहाको औरही गाउँपालिका स्थित सहजा खोलामा अलपत्र परेको पुल तत्काल निर्माणको माग गर्दै स्थानीयवासी आन्दोलित भएका छन्। पुल नहुँदा बारम्बार दुर्घटना भई सर्वसाधारणले ज्यान गुमाउनु परेको भन्दै स्थानीयले आज बिहान अलपत्र पुलकै अगाडि प्रदर्शन गर्दै हुलाकी सडक अवरुद्ध गरेका हुन्। गैराती मात्र सहजा खोलामा फेरि कार दुर्घटना भएको छ। राजविराजबाट जनकपुरतर्फ जाँदै गरेको बागमती प्रदेश BAB 7821 नम्बरको कार खोलामा खस्दा चालकसहित 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार दुर्घटनामा धनुषाको जनकपुर धाम उपमहानगरपालिका 14 मुजेलिया निवासी 22 वर्षीय चालक अभिषेक कुमार राई, 39 वर्षीय दीपिका कुमारी उपाध्याय र 20 वर्षीय प्रीति पटेल घाइते भएका हुन्। घाइतेहरूको सिराहा स्थित प्रादेशिक अस्पतालमा प्राथमिक उपचारपछि जनकपुर स्थित प्रादेशिक अस्पताल रेफर गरिएको छ। यसअघि पनि यहाँ पटक पटक सवारी दुर्घटना भएको थियो। लगातारको व्यवस्था र पछिल्लो दुर्घटनापछि आक्रोशित स्थानीयले हुलाकी राजमार्ग अवरुद्ध गर्दै आन्दोलन थालेका छन्। प्रदर्शनकारीहरूले दोषी ठेकेदार र नियामक निकायमाथि तत्काल कारवाही गर्न, पुल निर्माणको समय सीमा तोक्न र पुल नबन्दासम्म दुर्घटना रोक्ने वैकल्पिक व्यवस्था गर्न माग गरेका छन्।
सिराहा जिल्ला अन्तर्गत हुलाकी सडकमा निर्माणाधीन यो सहजा पुल करिब 4 वर्ष 5 वर्ष भइसक्यो, अल्पत्र अवस्थामा छ र यहाँ दिनहुँ प्रायजसो 2 दिन 4 दिनको अन्तरालमा दुर्घटनाहरू भइरहेको हुन्छ र यहाँ सयौँभन्दा बढी मान्छेको ज्यान गइसक्दा पनि यता यो पुल यसरी अल्पत्र छोडेर भाग्ने ठेकदारलाई न त कुनै किसिमको कारवाही भएको छ र न यो पुल निर्माणको प्रक्रियामा कुनै किसिमको सुरुवात भएको अवस्था छ। तसर्थ यो विषयलाई लिएर हामी आन्दोलनरत पक्षहरू, आन्दोलनरत साथीहरू यसरी यो पुललाई अल्पत्र छोड्ने ठेकदारलाई कारवाही होस् र यो पुल अविलम्ब निर्माण होस्। यो सँगसँगै हुलाकी राजमार्ग अन्तर्गत जति पनि पुलहरू अल्पत्र छोडिएको छ त्यो सबै पुलहरू, सुलाकी सडकहरू निर्माणाधीन अवस्थामा रहेको अल्पत्र छोडिएको पुलहरू निर्माण होस् भन्न यो आन्दोलन जारी रहेको छ।
पुल निर्माणमा भएको लापरवाही र जिम्मेवारीबाट पन्छिँदै आएका सम्बन्धित निकायको उदासीनताले सहजा खोला आज पनि सर्वसाधारणका लागि जोखिमपूर्ण बनेको स्थानीयको आरोप छ। सहजा खोलामा 10 वर्ष अघि नै पुल निर्माण सुरु गरिए पनि ठेकेदार र सम्बन्धित सरकारी निकायको उदासीनताले काम अलपत्र छ। खेलकुद समाचार।
खेलकुद समाचारको साथमा।
आईसीसी T20 पुरुष विश्वकपको डेब्यू खेलमै इटली पराजित भएको छ। सोमबार सम्पन्न समूह सी को पहिलो खेलमा स्कटल्यान्डसँग इटली 73 रनले पराजित भएको हो। स्कटल्यान्डले दिएको 208 रनको लक्ष्य पछ्याएको इटलीले 16.4 ओभरमा सबै विकेट गुमाउँदै 134 रन मात्र बनाउन सक्यो। जितसँगै दुई खेलबाट 2 अङ्क जोडेको स्कटल्यान्ड तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। पहिलो खेलमा वेस्ट इन्डिजले स्कटल्यान्डलाई 35 रनले पराजित गरेको थियो। इटलीका बेन मानेन्तीले सर्वाधिक 52 रन बनाए भने ह्यारी मानेन्तीले 37 रनको योगदान दिए। जेजे स्मट्सले 22 रन जोडे तर अन्य ब्याटर लामो समय टिक्न सकेनन्। स्कटल्यान्डका माइकल लिस्कले 4 विकेट लिए भने मार्क वाटले 2 विकेट राखे। ब्राड करी, ओलिभर डेभिडसन र ब्राड व्हिलले समान 1 विकेट आफ्नो नाममा राखे। अहिले जिम्बाब्वे र ओमन बीचको खेल चलिरहेको छ भने साँझ दिनको तेस्रो तथा अन्तिम खेलमा दक्षिण अफ्रिकाले क्यानाडाको सामना गर्नेछ। यो खेल साँझ 7:15 बजेबाट सुरु हुनेछ। खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। केपी शर्मा ओलीको निर्वाचन लक्षित अभियान तीव्र, आपराधिक तत्त्वहरूले आफूमाथि विभिन्न आरोप लगाएको जिकिर, देश विकासमा एमाले सबैभन्दा धेरै काम गरेको दावी। विश्व साम्राज्यवादले लोकप्रियतावाद प्रस्तुत गर्दै लोकतन्त्र र समाज विरुद्ध प्रहार गरेको प्रचण्डको भनाई, नयाँ दलहरूसँग कुनै विचार र एजेन्डा नभएको आरोप। वीरगञ्जमा भन्सार छलीका सामान छापा मार्न गएको भन्सार कार्यालय र एपीएफको टोलीमाथि आक्रमण, 3 जना घाइते, 5 लाख मूल्य बराबरको कपडा बरामद। क्षमताभन्दा बढी ढुवानी सञ्चालन गर्ने सवारी साधनलाई कारबाहीको दायरामा ल्याउन यातायात व्यवसायीको माग, भारवहन क्षमतामा एकरूपता कायम गर्न दबाब। र आईसीसी T20 पुरुष विश्वकपको डेब्यू खेलमै इटली पराजित, स्कटल्यान्ड 73 रनले विजयी, जिम्बाब्वे र ओमान बीचको खेल जारी। प्राइम समाचारहरूलाई सकियो, हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।